नेपालको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टी of चाइनाको बीचमा फ्रेटर्नल रिलेसन पनि कायम छ, हाम्रो भाइचारा सम्बन्ध पनि छ।
हजुर
मेरो बारेमा पुण्य गौतम हाम्रो विषयमा हाम्रा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरूले सबै सूचना अपडेट गर्नुहुन्छ। होक्जावादी चिन्तनले पार्टी चल्न सक्दैन, अधिभूतवादी चिन्तन वा अराजकतावादी चिन्तनले पार्टीलाई डुबाउँछ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा भएका घातक विषालु बुँदाहरू नहटाएसम्म यसलाई टेबल गर्दैन नेकपाले। तपाईँ ढुक्काउनुहोस्, कसैले पनि नेकपा फुट्छ भनेर अहिले होम होमादि यज्ञ यज्ञादि नगरे हुन्छ। नेकपाको एकता झन् झन् मजबुत भएर चट्टानी किसिमले अगाडि बढ्छ। रणाको मचाएर फुटेको हाँडी जस्तो टुक्रा टुक्रा बनाउँछु भन्ने स्वयं आफै बर्बाद हुनेवाला छ। सखा पार्छु भनेर जसले खेलोमेलो गरेको छ, इतिहासमा त्यो खुद डाइनोसर हुनेछ।
कुन कुन तरिकाबाट, कुन कुन एङ्गलबाट हो त्यो सारा कुरा उहाँ एक्सर्साइज गरिरहनु भएको छ। अब नमिल्ने भएको भए त उहाँहरू अस्ति नै यो खालको नेगेटिभ कुराहरू आइसक्थ्यो।
सर, तपाईँहरू तिनैजनालाई यस कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आज अनसनको दोस्रो दिन हो नि त सर, कस्तो चलिरहेछ अनसन?
हो, एकदम हो। होइन, यो अब नियमित प्रक्रिया हो।
हजुर
हामीले यो घोषणा गरेका छौँ कि जबसम्म पार्टीको नेतृत्व पङ्क्ति, शीर्ष नेतृत्व पङ्क्ति, खास गरी सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू बीच, अझ श्रद्धेय अध्यक्ष द्वयको बीचमा एकदम शानदार किसिमको मजबुत एकता भएको घोषणा हुँदैन, अहिलेको खिचातानी र मनमुटाव अन्त्य हुँदैन, पार्टीको मजबुत एकताको म्यासेज आउँदैन, तबसम्म हामी यो अनसन जारी राख्नेछौँ।
हजुर
यो रिले अनसन हो र यसमा जोसुकैले पनि ऐक्यबद्धता जनाउन, अनसन गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ। हिजो म पुण्य गौतमको अनसन थियो, आज कमरेड धिमालको छ, अरू साथीहरू पनि हुनुहुन्छ, कोही बाहिर जानुभएको छ र यो जारी रहनेछ र यही म भन्न चाहन्छु।
हजुर, जारी नै रहन्छ। मैले अनसनभन्दा अलिकति फरक विषयलाई जोड्न चाहेँ, जुन हिजो चाहिँ चिनिया राजदूत र माधव कुमार नेपालको चाहिँ भेट भएको छ भनेर चाहिँ सामाजिक सञ्जालमा हामीले सुनेका थियौँ। के छ यो विषयमा, केही थाहा छ तपाईँलाई?
तपाईँहरूलाई थाहा छ, मित्र राष्ट्र चीन र नेपालको बीचमा कन्ट्री टु कन्ट्री अत्यन्तै गहिरो सम्बन्ध छँदैछ।
हजुर
हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। तात्कालीन चिनिया प्रधानमन्त्री चाओ एनलाई र नेपालका तात्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको बीचमा एउटा खालको अन्डरस्ट्यान्डिङ भयो। टङ्कप्रसाद आचार्य, कमरेड पुष्पलाल लगायत जननेता कमरेड मदन भण्डारी, कमरेड प्रचण्ड, अहिले सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली जो हुँदा पनि नेपाल कम्युनिस्ट पार्टी, यद्यपि टङ्कप्रसाद आचार्य त नेपालको सन यात सेन जस्तो हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीप्रति सदस्य थियो तर कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्न थियो। तर म तपाईँलाई भन्न चाहन्छु, नेपालको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टी of चाइनाको बीचमा फ्रेटर्नल रिलेसन पनि कायम छ, हाम्रो भाइचारा सम्बन्ध पनि छ, पार्टी टु पार्टी रिलेसन पनि एकदम हार्मोनीमा आधारित छ, हाम्रो डिप्लोमेटिक रिलेसन पनि छ।
हजुर।
त्यसकारण चिनिया महामहिम राजदूत र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको बीचमा भएको यो सौहार्दपूर्ण भेटघाटले पक्कै पनि नेपाल राष्ट्र र नेपाल कम्युनिस्ट पार्टीको हितमा एउटा राम्रो किसिमको कोसेढुङ्गा स्थापित गर्छ, हामीलाई विश्वास छ।
आज अनसनको दोस्रो दिन के छ? सरकारले तपाईँहरू अनसन बस्नु भएको छ भन्ने कुरा सरकारले के छ, तपाईँहरूलाई के कस्तो प्रतिक्रिया पाउनु भएको छ सरकारबाट?
अब संयोगले अहिले सरकार, नेपाल सरकार हाम्रो पार्टीकै श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा छ।
हजुर
त्यसकारण यो सूचना त डेफिनेटली छ, किनभने अब एउटा निजी जानकारी पनि म तपाईँलाई दिउँ कि मेरो बारेमा पुण्य गौतम हाम्रो विषयमा हाम्रा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरूले सबै सूचना अपडेट गर्नुहुन्छ।
हजुर।
यद्यपि हामी अहिले पार्टीभित्र एकीकरण र यो एकीकरण प्रक्रिया पनि छिटोभन्दा छिटो टुङ्ग्याइयोस्, जिम्मेवारी विहीन नेता कार्यकर्तालाई जिम्मेवारी दिइयोस् भन्ने ब्यानर पनि लिएर अगाडि तपाईँहरूको सामु यहाँ खडा भएका छौँ। र मुख्य कुरो भनेको के भने पार्टीमा मोनोलिथिक युनिटी हुँदैन, एकमना एकता भन्ने त्यो स्टालिनवादी जुन एउटा रेटोरिक किसिमको सङ्गठन प्रणाली भन्दा पनि हामी लेनिनीय सङ्गठन प्रणालीमा विश्वास गर्छौँ। काम कारबाहीमा एकरूपता हुन्छ, विचार अभिव्यक्तिमा स्वतन्त्रता हुन्छ। होक्जावादी चिन्तनले पार्टी चल्न सक्दैन, अधिभूतवादी चिन्तन वा अराजकतावादी चिन्तनले पार्टीलाई डुबाउँछ भन्ने मान्यता। अनवर होक्जाको विषयमा तपाईँले सुन्नुभएको छ, अल्बानियाली कम्युनिस्ट पार्टीको नेता अथवा फ्रेडरिक नित्सेको एउटा मान्यता थियो, सुपर ह्युमन थ्योरीको प्रतिपादन गर्ने फ्रेडरिक नित्सेले आफू बिना पृथ्वी घुम्दैन भनेर एउटा अहङ्कारी दर्शनको विकास गर्नुभएको थियो, जसमा टेकेर नाजीवादी जर्मन नेता एडोल्फ हिटलरको जन्म भएको थियो, जसले राइख स्ट्यागमा आँखो झोसेर त्यसको दोष कम्युनिस्टहरूमाथि लगाएर निर्मम दमन गरेका थिए। अब त्यो चिन्तनलाई मटिया मेट पार्नुपर्छ भन्ने हाम्रो मान्यता छ र तपाईँलाई म आशा भरोसा विश्वास दिलाउन चाहन्छु कि पार्टीभित्र मन माझामाझ हुन्छ, नेतृत्वको बिचमा अन्तर्क्रिया हुन्छ र अरे बाबा, एउटा जीवन्त पार्टीमा वाद विवाद संवाद भइरहेको छ।
मनमुटाव पनि हुन्छ।
थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रियाले नै हामीले पार्टीलाई जीवन्त तुल्याउने हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा भएका घातक विषालु बुँदाहरू नहटाएसम्म यसलाई टेबल गर्दैन नेकपाले, तपाईँ ढुक्काउनुहोस्। र पार्टीभित्र खास गरी श्रद्धेय अध्यक्ष द्वय र सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सचिवालय सदस्य, स्ट्यान्डिङ कमिटी मेम्बर र सारा नेता कार्यकर्ताको बिचमा तपाईँले नसोचेको प्रकारको एकताको घोषणा हुँदैछ। त्यो एकताको घोषणा नभएसम्म हाम्रो अनसन जारी रहन्छ।
अहिले सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले एकदमै डरलाग्दो कदम चालिराख्नु भएको छ, पार्टी फुटाउनेदेखि लिएर अब बजारमा सुन्नमा आएको छ हिजोको दिनमा तपाईँकै कम्युनिस्ट पार्टीका पूर्व अध्यक्ष प्रचण्डदेखि लिएर माधव कुमारदेखि लिएर विभिन्न दुई तिनजना नेताहरूलाई चाहिँ अब पहिला गरेको भ्रष्टाचारको अभियोगमा चाहिँ जेल हाल्ने पनि षड्यन्त्र छ भन्ने कुरा बजारमा सुनिन्छ नि सर, के हो?
अब हेर्नुहोस्, यो जसो जसो बाहुन बाजे उसै उसै सोहा भन्थे हाम्रो गाउँघरतिर, त्यस्तो खालको उखान पछ्याउँदै नहिँड्नुहोस्।
हजुर
स्याल हुइया यहाँ अनावश्यक रूपमा मच्चिन्छ। भूपेश शेरचनले कवितामा लेखे जस्तै कहिलेकाहीँ हल्लै हल्लाको देशमा अनावश्यक हल्लाको चिया कपको तुफान पनि उठ्ने गर्छ। त्यसैले गोएबल्सका खनातीहरूभन्दा पनि खतरनाक खालका प्रोपागान्डिस्टहरूको पछाडि तपाईँ नदौडिनुहोस्।
हजुर।
म तपाईँलाई यति कुरा भन्छु कि यहाँ कसले कसको ढाड सेक्ने, कसले कसलाई छिर्के हान्ने, कसले खेलोमेलो गर्ने, कसले पेलपाल झेलझाल ठेलठाल गर्ने भन्ने कुरो हुनै सक्दैन। र अमुक अमुक नेताको बिचमा भए नभएको लडाइँको मनोहर कहानी हालेर मिडिया सन्तुष्ट भएको होला। तर मैले तपाईँलाई यति कुरा भनौँ कि जितौरीको भतेर लगाउला भनेर कसैले कुनै रिठे झाँक्रीले जोखाना नहेरे हुन्छ, कसैले 33 कोटी देवता नभएकै हुन्छ र कसैले पनि नेकपा फुट्छ भनेर अहिले होम होमादि यज्ञ यज्ञादि नगरे हुन्छ। नेकपाको एकता झन् झन् मजबुत भएर चट्टानी किसिमले अगाडि बढ्छ र नेकपाको नेता कार्यकर्ताले रगत आँसु पसिनाको लगानी गरेर इटालियन कम्युनिस्ट पार्टीका तत्कालीन महासचिवले भने जस्तै अर्ग्यानिक इन्टेलेक्चुअल भन्नुभएको थियो। अर्ग्यानिक पार्टी बनाउनको निम्ति हामी मनसा वाचा कर्मणा मन वचन कर्मले सङ्कल्पित छन्, दृढ सङ्कल्पित छौँ। र यो पार्टी भनेको हजारौँ हजार लाखौँ नेता कार्यकर्ता शहीदहरूको रगत पसिना आँसुले बनेको पार्टी हो। र यो पार्टी कुनै परालको खुट्टा टेकेर उभिएको छैन, यो तासको घर होइन। र कसैले चाहँदैमा यहाँ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, खिर्राको बोटमा जसरी जाइफल फल्दैन, उल्टो गङ्गा जसरी बग्दैन, त्यसै गरी ढुक्काउनुहोस्। यो पार्टीमा भाइ फुटे गवार लुटेको स्थिति मचाएर, रणाको मचाएर फुटेको हाँडी जस्तो टुक्रा टुक्रा बनाउँछु भन्ने स्वयं आफै बर्बाद हुनेवाला छ। मुरलीधरको गीत जस्तै तिनको सपना सारा हुरीले उडाउनेछ। हामी अझ एक ढिक्का भएर अगाडि बढ्नेछौँ र हाम्रा नेतृत्वगणहरूको बिचमा पनि यो खालको अन्डरस्ट्यान्डिङ भइसकेको मैले बुझेको छु।
पार्टी फुट्ने जुन एउटा हल्ला अहिले नेपालमा चलिरहेको छ होइन, अब यो हल्ला चाहिँ अब पार्टी फुट्न त फुट्ने, तर अब 6 महिनापछि फुट्ने भन्ने टाइपको एउटा वातावरण बन्यो भने 6 महिनासम्म अनसन बस्ने हो कि के हो तपाईँको?
यो हल्लाकारहरू चाहिँ अहिले नेपाली आकाशमा अस्ति भर्खर देखिएका सलह जस्तै हुन्। झ्वाम्म आउँछन्, उठ्छन्, बाली नाली नष्ट गर्छन्, कता हराउँछन् कता हराउँछन्। त्यसकारण यस्ता मौसमी हल्लाको पछाडि तपाईँ नदौडिनुहोस्। यी सलहहरूको अन्त्य हुन्छ र यिनको कुनै आयु हुँदैन। र नेकपा भनेको हेर्नुहोस्, विन्स्टन चर्चिलको भाषा एकचोटि सापट गर्नुहोस् त, रगत पसिना आँसुले आर्जित भएको सानो दुःखले बनेको पार्टी होइन। यो महान जनयुद्ध, जनआन्दोलन।
सानो सानो दुःखले बनेको पार्टी त होइन, तर नेताहरू नै किन यस्तो गर्छन् कि नेताहरू नै किन यस्तो गर्छन्? तपाईँले हिजो पनि मैले तपाईँको अन्तर्वार्ता गर्दाखेरि तपाईँले नै भन्नुभएको थियो हरेक नेपालीको बलिदानी हरेक नेपाली शहीद भएर कति दुःख कष्टले चाहिँ तपाईँहरू कार्यकर्ता यो पार्टी बनेको छ। अब नेताहरू नै त्यस्तो गर्छन्, अब तपाईँहरूको खोइ म त भविष्य नै देख्दिनँ सर। तपाईँहरू कार्यकर्ताको
पत्रकार बन्धुहरू, भविष्य त नेकपाको एकदम उज्जवल छ। We have very bright future, don't think so.
नेकपाको नेताको उज्जवल छ, तर तपाईँ जस्ता कार्यकर्ताको उज्जवल छैन सर।
ए बाबा, हामी पनि एक तहका नेता कार्यकर्ता नै हौँ। त्यसकारण अब कहिले सासूको पालो, कहिले बुहारीको पालो, हामी सबैको पालो पनि आउला। हाम्रो जेनेरेसनले अब लिडरसिप गर्नको निम्ति तयार हुन्छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि साँच्चै भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको बिचमा आधो खालको एकता, एउटाले भन भन भाइ हो सबैले देउसीले भन्ने खालको एकता चाहिँ छैन।
हजुर
त्यस्तो खालको लाटो एकताको कुनै अर्थ पनि हुँदैन।
हजुर,
यो जीवन्त पार्टी हो, गतिशील पार्टी हो। यहाँ विचार अभिव्यक्तिमा काफी हदसम्म स्वतन्त्रता छ, सबैले आफ्नो कुरा राख्न सक्छन्। अब अहिले नेपाली काङ्ग्रेसको निम्ति समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट खसेको कपाल जस्तो भइसकेको छ, जो किमार्थ फेरि उम्रिँदैन। नेपाली काङ्ग्रेसले यदि समाजवादको त्यो ढ्याङ्ग्रो बजाउँछ भने समाजवादका अधुरा सपनाहरू पुरा गर्ने जिम्मेवारी जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, जननेता के अरे कृष्णसेन इच्छुकको सपना मात्रै होइन, नेपाली काङ्ग्रेसका अधुरा सपनाको पनि वारिसी बन्नुपर्ने अवस्था हामीलाई आएको छ। र तपाईँ ढोक्काउनुहोस्, लेखेर राख्नुहोस्, डायरीमा आजकल नोट गर्नु पर्दैन, क्यामेराले कैद गरे पुग्छ। तपाईँ ढोक्काउनुहोस्, नेपाल कम्युनिस्ट पार्टीको एकतालाई सखा पार्छु भनेर जसले खेलोमेलो गरेको छ, इतिहासमा त्यो खुद डाइनोसर हुनेछ। नेकपा झन्झन झन्झन मजबुत भएर फलाम सुन जस्तो खारिएर अगाडि बढ्नेछ। अरू साथीहरूसँग पनि प्रतिक्रिया लिइदिनु होला कृपया।
मैले एउटा प्रश्न, तपाईँहरू दुई तिनजना चाहिँ यसरी अनसन बसेर सरकारले पार्टी नफुटाउला, तपाईँहरूदेखि डराउला भन्ने त यहाँनिर कुनै चान्स नै भएन नि त सर।
होइन, के तपाईँ यही चाहनुहुन्छ? तपाईँ जोखा नै हेरिरहनु भएको छ, धुप हालिरहनु भएको छ, नेकपा फुटोस् भनेर 33 कोटी देवता भाकिरहनु भएको छ, यो हुन सक्दैन। अब हेर्नुहोस्, तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु। यो अनसन भनेको हजारौँ लाखौँ मान्छे सडकमा भिडमा उत्रिएर गर्ने कुरो होइन। यहाँ सोलिडारिटी व्यक्त गर्नको निम्ति हजारौँ लाखौँले सक्नुहुन्छ। अनसन भनेको लिमिटेड मान्छेले गर्ने हो र यो एउटा सत्याग्रह हो, सङ्कल्प हो। हामी दृढ सङ्कल्पित छौँ।
अब आज अनसनको दोस्रो दिन तपाईँहरू रिले अनसन बसिरहनु भएको छ हो। अब यति हुँदा हुँदै पनि अब तपाईँहरूको माग पुरा भएन भने तपाईँहरूको अब आगामी तयारी चाहिँ के?
होइन, माग पुरा हुने कुरो त निश्चित जस्तै छ। अब भएन भने what is the next भन्ने कुरोमा हामी डिस्कस गर्छौँ। हामीलाई विश्वास छ, हाम्रो एक सूत्रीय माग भनेको पार्टीभित्र मजबुत एकता होस् भन्ने नै हो र त्यो माग अवश्य पनि पुरा हुनेछ र हामीले अनसन तोड्नेछौँ। त्यतिखेर जुस खाने बेलामा तपाईँका क्यामेराहरू स्ट्यान्ड बाई हुन्, म अहिले यही भन्छु।
पालो है अनसन के छ? भोक भोकै पार्टीको लागि यसरी धरना बसिरहनु भएको छ, के छ यो धरना जारी रहन्छ पछिसम्मै?
जारी रहन्छ,
जहिलेसम्म नेकपाले चाहिँ पार्टी फुट्ने नफुट्ने जुन निर्णय गर्दैन त्यतिन्जेलसम्म चाहिँ जारी रहन्छ।
यो जारी रहन्छ, किनभने यो एउटा ऊर्जा हो र दबाब हो, यो सकारात्मक दबाब हो। त्यसले गर्दाखेरि र उहाँहरूले सबै ठाउँ देख्नु भएको छ, यो सबै
हजुर,
हो, यहाँ एकछिन
नेपालीहरूको भावनालाई उहाँहरूले बुझ्नु भएको छ, नबुझ्या होइन।
हाम्रो एउटा कार्यक्रम
तर
तर जनताले त भावना बुझेन भन्छन् नि सर।
बस्छ नि यहाँ शीतल बसेको
जनताले भावना बुझेको छैन के अर्थ हो भने बाहिर जुन किसिमको मिडियाबाट कुराहरू आइरहेछ नि, त्यो मिडियामा आएकोलाई उहाँहरूले हामीहरू सबैले त्यसलाई आधार मानेका छौँ। र वास्तवमा उहाँहरूभित्र मिल्नको लागि चाहिँ 24 घन्टा अब कुन कुन तरिकाबाट कुन कुन एङ्गलबाट हो त्यो सारा कुरा उहाँ एक्सर्साइज गरिरहनु भएको छ।
हजुर
अब नमिल्ने भएको भए त उहाँहरू अस्ति नै यो खालको नेगेटिभ कुराहरू आइसक्थ्यो।
हजुर
जति मिल्न खोजिन्छ नि त्यसको लागि धेरै होमवर्क गर्नुपर्ने हुन्छ कि त्यो कारणले गर्दाखेरि पनि उहाँहरू पछि भित्र कुरा गरिरहनु भएको छ। हामी सबै जनताहरू बाहिरबाट दबाब दिइरहेछौँ, किनभने सुन राम्रो बनाउनको लागि त खार्नुपर्छ नि, जति खार्यो उति सुन राम्रो हुन्छ भने यो सबैतिरबाट आएको जुन यो दबाब छ यो पार्टी बलियो बनाउनुको लागि आएको एउटा दबाब हो भन्ने कुरो बुझ्नुपर्छ।
हजुर
र जुन बाहिर हामी यो गर्नु भनेको, त्यो अनसन बस्नु भनेको, धरना बस्नु भनेको के हो भने त्यो हिसाब म्याथमा के छ भने माइनस माइनस प्लस हुन्छ क्या।
हजुर हजुर,
हामीले भन्दाखेरि माइनस नराम्रो सम्झिन्छौँ, तर माइनस माइनस चाहिँ प्लस हुन्छ। त्यसले गर्दा यो चाहिँ के एउटा प्लस पोइन्टै हो क्या।
हस् त यहाँहरूको अनसन।
यहाँ उहाँले पनि दुई शब्द आफ्ना ऐक्यबद्धताका शब्दहरू राख्नुहुनेछ।
सर तपाईँ पनि अनसन बस्नु भएको छ, तपाईँको चाहिँ कहिले पालो अब?
अनसनको कुरा गर्दाखेरि हामी चाहिँ हिजोदेखि पुण्यजीले सुरु गर्नुभएको रहेछ। हामीले चाहिँ हिजो सुरुवातमा हामीले अस्ति 20 गते के अरे आज कति 20 गते 22 20 गते 20 गतेदेखि हामीले पार्टी एकताको विषयमा नेकपाका युवा नेताको टोलीले, केन्द्रीय सदस्य लगायतका हामीले टोलीले चाहिँ
आज 22।
हजुर, तपाईँहरू यहाँ अनसन बसिरहनु भएको छ आज दोस्रो दिन, यहाँनिर कुनै पनि तपाईँको पार्टीको नेताहरू आएर तपाईँहरूसँग सरसल्लाह गर्ने त्यस्तो केही वातावरण भएको छ सर?
सुरुवात गरेको हो। होइन, अहिलेसम्म यस्तो हो, यो अनसनको विषयमा चाहिँ सबै हाम्रो आदरणीय नेताहरूको जानकारी छ।
हजुर
यसलाई हामीले निष्कर्षमा पुर्याउनु छ र यसको एउटा राम्रो सन्देश पनि गएको छ।
हजुर हजुर,
एउटा वैचारिक हिसाबले पार्टीलाई मजबुत बनाउने र एकता बनाउने र एकताबद्ध भएर चाहिँ पार्टी अगाडि बढ्नुपर्छ भन्ने कुराको जुन म्यासेजको लागि यहाँ हामी सबैजना धेरैजना यहाँ बसिरहेका छौँ।
यहीँ आउनु, आउनुहोस्,
यो कुरालाई पुरा गर्नलाई पनि चाहिँ स्पष्ट पुष्टि गर्नलाई चाहिँ हामी केही समय फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ।
होइन यहाँ त हाम्रो एउटा कार्यक्रम छ, धरना छ, आउनुहोस्, हामी
र हामीले चाहिँ पार्टीको विषयमा चाहिँ जुन ढङ्गले पार्टीमा अराजकता, जुन ढङ्गले पार्टीमा अलिकति विग्रह आएको छ, त्यसलाई एकताबद्ध हुनको लागि चाहिँ हामी यहाँ बसेको हो। यो कुरा नेताहरूलाई जानकारी छ।
जानकारी छ। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार बन्धुहरूलाई। हस्, नमस्कार।
त्यो पनि राखेर।